ए आऊ भित्र, कति खेलेको?
ए, होमवर्क गर्नु पर्दैन, आऊ भित्र। ल होइन। ओइ बाबु, खोइ किन आँखा मारेको त?
दुखेको छ, घाममा हेर्दा अप्ठ्यारो पनि हुन्छ।
खोइ खोइ, ए, आँखा पनि रातो भएको छ, चिप्रा भने लागेको छैन।
त्यसो भए त हस्पिटल लानुपर्छ।
भयो बाबु, यो बाबुले त शापू भएछ।
शापू?
शापू एक दृष्टिनाशक रोग हो। नेपालको मध्य पहाडी भेगमा यो रोग देखा परेको छ। यो रोगको लक्षण देखा परेको 48 देखि 72 घण्टासम्ममा उपचार नपाएमा आँखाको दृष्टि नै गुम्न सक्छ। सेतो पुतलीको मोतलाई शापू रोगको कारक मानिएको छ। तर पनि सेतो पुतलीको संसर्गमा नआएका मान्छेमा पनि शापू रोग देखा परेका कारण सबै सचेत हुनुपर्छ।
ए हो त, घरमा हामीले सेतो पुतली देखेको हो।
तपाईँले समयमा आएर ठिक गर्नुभयो। औषधिले यो रोग निको हुन्छ। शापू रोग लाग्नबाट बच्नको लागि मनसुन पछिको समयमा सेतो पुतली बत्तीमा आकर्षित हुने हुँदा धेरै उज्यालो बत्ती नबाल्ने, यो सेतो प्रजातिको पुतलीबाट टाढै रहने।
अनि साँझ वा राति झ्याल ढोका बन्द गर्ने, झ्याल ढोकामा जाली हाल्ने, अनि सुत्दाखेरि मधुरो बत्ती बाल्ने र झुल लगाएर सुत्ने गर्नुपर्छ। अनि आँखामा सामान्य समस्या आयो भने तुरुन्त स्वास्थ्य संस्थामा सम्पर्क गर्नुपर्छ रे।
समयमै उपचार भएमा शापू रोग निको हुन्छ। यसको उपचारमा ढिला गर्नु हुँदैन। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र।